रविना बादी जो मिडियामा भाईरल नाम पनि हो। रविना बादी कुनै कुरा अथवा विषयमा मिडियामा निरन्तर छाइरहेकी छिन्। सुरुवातमा श्रीमानबाट न्याय नपाएको गुनासो लिएर आएकी रविनाले श्रीमान श्यामलाललाई भेटाए पनि एक अर्काबिच कुरा मिलेर सहमतिमा सँगै बसे पनि तर बिस्तारै केही समयपछि फेरि पनि रविना बादी श्यामलाल बीचको सम्बन्ध चिसिएको छ। अहिले सम्बन्धमा दरार आइसकेपछि फेरि रविना छोरालाई साथ लिएर अलग्गै बस्दै आएकी छिन्। छोराको उपचारको लागि आफ्नो किडनीसम्म बेचेकी रविना अहिले फेरि दुःखमा परेकी छिन्। रविनाको छोरा बिरामी छ, उनलाई के भएको छ, कस्तो किसिमको रोग लागेको छ, तपाईलाई जान्न इच्छा छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। रविना बादीलाई तपाईले देख्न सक्नुहुन्छ र उनको छोरा। यो समाचार lightnepal.com मा छापेको छ, हामीले त्यहाँबाट साभार गरिरहेका छौँ। मुखबाट रगत बग्ने समस्याबाट पीडित रविनाको छोरालाई कलेजोको समस्या हो कि भन्ने कुरा डाक्टरहरूले बताएका छन्। बान्ता खोकी पनि हुने बच्चाको अवस्था अहिले साधारणै रहेको डाक्टरहरूको भनाइ छ। सरसर्ती हेर्दा बच्चाको अवस्था सामान्य रहेको छ। 2-3 महिना अगाडि गीत रेकर्ड गर्नको लागि स्टुडियोमा गएको समयमा बच्चालाई यस्तो समस्या पहिलोपल्ट देखिएको रविनाको भनाइ छ। रविना बादी जो पीडामा छिन्, श्रीमानको पीडा, बच्चाको पीडा र समाजबाट प्राय हेला गरिएको त्यो अवस्थाको पीडा तपाईले पक्कै पनि देख्नुभएको छ। युट्युब च्यानल के के हुँदैछ मार्फत हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। मन परेको छ भने लाइक गर्नुहोला। हामीले यो समाचार देख्यौँ अनि झट्ट रविनाको बारेमा के भएको छ भन्ने कुरा प्रस्तुत गर्न मन लाग्यो। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला।